कस्ता मान्छेहरू चाहिँ जनताले चुनेर सदनमा पठाएछ। एउटा दुःखको घडी, देशमा द्वन्द्व हुँदैछ, धार्मिक द्वन्द्व हुँदैछ, नेपाली दाजुभाइ नेपाली दाजुभाइ चाहिँ लडेर मरिरहेका छन्, काटमार गरिरहेका छन्, एउटा समाज भड्किएको छ, समाज हिंसक भएको छ र समाजमा हिंसा भड्किएको। सदनमा भने यी भेडाहरूको हाँसो देख्दाखेरि लाग्दैछ कहीँ कतै उनीहरूले केही कुरोमा विजय गरे, केही कुरोको चाहिँ विजय उल्लास मनाउँदैछन् र देशले कहीँ कतै गएर कुनै खेलमा जित हासिल गर्यो, मानौ कुनै वर्ल्ड कपमा जित हासिल गर्यो र उनीहरू खुसियाली मनाउँदैछन्। तिमीहरूका बुद्धि, तिमीहरूका अवस्था देख्दाखेरि सुनसरी घटना राजनीतिकरण भएको हो भन्न कहीँ कतै पनि पछि हट्दिनँ म। किनभने जुन तरिकाले एउटा संवेदनशील घटनामा, एउटा समाजमा घटिरहेको, हाम्रो नेपाली समाजमा घटिरहेको एउटा दुःखद घटनामा चाहिँ हर नेता, हर दल, हर व्यक्तिहरू चाहिँ एकजुट भएर लागि पर्नुपर्ने ठाउँमा आजको दिनमा कति हतार, कति हतार प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्नलाई कति हतार भयो, होइन? हो, यही हतारले नै प्रष्ट थाहा हुन्छ सुनसरी घटना कहीँ कतै सामान्य घटना नभइकन यो एउटा राजनीतिकरण भएको र राजनीतिको चपेटामा परेर राजनीतिको प्रयोगमा आएर यो खालको घटना घटेको भन्दाखेरि कहीँ कतै अन्याय हुँदैन र कहीँ कतै गलत हुँदैन। किनभने जुन खालको व्यवहारहरू देखिँदैछ यी दलहरूमा, यी नेताहरूमा चाहिँ जुन खालको प्रवृत्तिले एउटा सरकारलाई चाहिँ असफल हो भन्न जसरी हतार गर्दैछन् नि, हो त्यही हतारले बताउँछ साँच्चीकै सुनसरी घटना चाहिँ राजनीतिकरण भएकै हो। राजनीति छिरेका कारणले गर्दाखेरि, त्यहाँ घुसपेटका कारणले गर्दाखेरि, त्यहाँका जनताहरूलाई उचालिएका कारणले गर्दाखेरि यो घटना घटेर यतिसम्म हिंसक बनायो र यतिसम्म चाहिँ भड्किलो बनायो भन्ने कुरो प्रष्ट भयो। होइन भनेदेखि एउटा दुःखद घडीमा सबैभन्दा पहिलो कुरा त सरकारको राजीनामा माग्नुभन्दा पनि सबैले साथ दिएर हातमा हात राखेर चाहिँ यस्ता समस्याहरूको समाधान गर्नतिर लाग्नुपर्छ। अर्को कुरो, राजीनामै माग्ने हो भने पनि कुनै त्यो खुसीको कुरो होइन। एउटा देशको प्रधानमन्त्री, देशको गृहमन्त्री चाहिँ प्रधानमन्त्री र गृहमन्त्री बनेको केही महिनामै राजीनामा माग्नुपर्ने अवस्था आउँछ भने त्यो एउटा देशको लागि दुर्भाग्यको विषय हो। यहाँ कुनै खुसी मनाउनु पर्ने र यहाँ चाहिँ कुनै व्यक्ति अथवा कुनै दलको जित भएको जस्तो हाँसो देखाउनु पर्ने कुनै अवस्था छैन त्यो। त्यसैले गर्दाखेरि यो लाग्दैछ उनीहरूलाई यो घटना घट्नु र प्रधानमन्त्री बालेन शाह र गृहमन्त्रीको राजीनामा माग्ने अवसर पाउनु भनेको उनीहरूका लागि सफलताको कुरो हो। देशले कहीँ कतै चाहिँ कोल्टे फेरेर कहीँ कतै सफलता प्राप्त गरेको जस्तो जुन खालको उनीहरूको मुहारमा खुसी देखिँदैछ नि, हो यही खुसीले प्रष्ट हुन्छ यहाँ राजनीतिकरण भयो। राजनीतिकरणले एउटा सामान्य जनताहरूको जीवन चाहिँ उजाड बनायो, सामान्य जनताहरूको बस्ती उजाड बनायो र परिवार उजाड बनायो। त्यहाँ सबैभन्दा पहिला सरकारलाई असफल भन्न हतार गरियो।